सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हाम्रो यो मेरो यो मिस्टर एन्ड फेरि अर्को रेकर्ड गर्छु ल, होइन यति भनिदिउँ न। सो हेलो एभ्रिवान, मेरो अर्को भिडियोमा स्वागत छ। यो भिडियो चाहिँ चितवन डायरिज, झन्डै फेरि मिस्टर एन्ड मिस थारू भन्न लागेको। चितवन डायरिजको भाग 3, संस्करण 3, एपिसोड 3 भन्ने हो। एपिसोड 1 र 2मा चाहिँ अलिकति निन्दा लगाएर मैले त्यसै अफ गरिदिएको थिएँ हिरो भएर। यो भाग 3 लगाइराखेको छु। अनि यसमा अलिकति एनर्जेटिक टाइपको ल, अलिकति एनर्जी निकाल्छु ल। आज दिउँसै बनाइरहेको छु क्या म भिडियो, अरू बेला चाहिँ राति। किन यहाँ राखेको भन्दाखेरि होइन, यहाँ यस्तो कोलार हुँदा हुँदै पनि किन यहाँ राखेको भन्दाखेरि अब यहाँ चाहिँ अब मिस्टर त्यो प्रोग्राम ग्रान्ड फिनालेमा चाहिँ त्यो डान्स गीतहरू के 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 भइरहेको थियो नि त, अनि त्यो भिडियो नै लाउनुपर्छ नि त। अनि त्यसको साउन्ड अलिकति मैले बोलेको भन्दा नि त्यो ब्याकग्राउन्डमा बजेको चाहिँ धेर होला भनेर यो यहीँ राखेर बोल्दैछु। सो नयाँ नयाँ मान्छे यदि कोही होइन पहिलोचोटि मेरो भिडियो हेर्नु हुँदैछ भने, ल यस्तो लाज लाग्छ मलाई यस्तो भन्नालाई, पहिलोचोटि मेरो भिडियो हेर्नु हुँदैछ भने अब म के भन्न चाहन्छु भने, म को भन्दाखेरि कसरी बुझाउनु, अहिलेको यो जमानामा, अहिलेको 21औँ शताब्दीमा होइन, यो लकडाउनको नि सिजन 2 आउन आइसक्यो। यो लकडाउनमा होइन, लकडाउनमा मात्र होइन, अहिलेको समयमा चाहिँ नवनिर्मित धरहरा 11 तले, नवनिर्मित धरहरा 11 तले दुनाभित्रको 22 तलेको माथिबाट यस्तो ढुङ्गा फाल्यो भने एउटा न एउटा युट्युबरलाई लाग्छ अरे क्या। हो, त्यस्तै एउटा ढुङ्गा खाने चाहिँ म पनि हो होइन। मेरो नि सानो यस्तो युट्युब च्यानल छ होइन, तर अरूको भन्दा चाहिँ किन मेरो चाहिँ हेर्ने भन्दाखेरि चाहिँ त्यो त कसैलाई फोर्स गर्न सकिँदैन नि त होइन। त्यही भएर मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब भन्नै मन लाग्दैन क्या, गर्दिनँ म के गर्छस् भन्ने जस्तो हुन्छ नि त कतिले होइन, मैले कति गरिदिइराख्दैन होइन। सो के भन्दाखेरि मलाई चाहिँ अलिक कुराहरू चाहिँ होइन, फेन्सी कुराहरू भन्दा नि यस्तै र क्या र एकदम बाहिर जस्तो बोलिन्छ होइन, भित्र पनि त्यस्तै खालको क्या र कुराहरू नै गर्न मन लाग्छ। सो मेरो भिडियोमा रनेस अलिक बढी पाउनुहुन्छ। सो जसले गर्दा चाहिँ ए कस्तो रुड भएको त, ए यस्तरी बोल्ने हो त यताउति होइन, म यस्तरी नै बोल्छु। सो यस्तै हो म, हामी यस्तै त हो नि ब्रो भने जस्तो क्या। सो आइदिनु भयो, आएपछि होइन यसो फेरि हिजो मैले हेरेर आएको थिएँ, सब्सक्राइब भन्दाखेरि चाहिँ दुईचोटि सब्सक्राइब गरिदिएको भन्दा त्यस्तो चाहिँ होइन क्या। म धेरै गफ दिन्न अब ल होइन, हेर्नु भिडियो आइहाल्नु भयो, हेरेर जान्न। अनि यो के भन्दाखेरि मिस्टर एन्ड मिस थारूको हाम्रो चाहिँ यो भिडियो के अरे मिस्टर एन्ड मिस थारूको यात्रामा चाहिँ म यहाँ बसिरहेको थिएँ। अनि यसो अलिअलि हाम्रो सोल्टीले खिच्नुभएको थियो धेरै भिडियोहरू, अस्ति मैले लिएँ सोल्टीसँग, अलिअलि मैले पनि खिचेको छ, भ्लगमा हालौँ न भनेर सोचिरहेको थिएँ। अब मुड चलेको बेला अहिले बनाउँदैछु। सो यो चाहिँ आज सिजन 3 को नि यो के अरे हाम्रो यो एपिसोड 3 क्या, मेरो आफ्नै इन्डिभिजुअल यो के अरे युट्युबमा भिडियो हाल्ने चितवन डायरिज 1 2 यो 3मा चाहिँ यो हाम्रो चाहिँ फर्स्ट भिडियो मैले अस्ति जहाँ 2 जहाँ सकेको थिएँ त्यहीँबाट प्ले गर्दैछु। सो हाम्रो यहाँ चाहिँ बिट बक्सर भाइ छ क्या, सुशान्त चौधरी सुसे भाइको च्यानल चाहिँ सुसे अन्डरस्कोर बिट बक्स होला क्या अरे, हो त्यही हो। अनि म भिडियो नि लिङ्क पनि तल राखिदिन्छु होइन, सजिलो हुन्छ नि मान्छेलाई खोज्नलाई, नभए सिधै सुसे अन्डरस्कोर बिट बक्स SUSAY हो क्या अरे, मैले बिर्सिहालेको थिएँ, त्यहाँदेखि म हेर्छु त्यही हो। ल भिडियो प्ले गरौँ होइन, भिडियो प्ले गर्दै दिउँ न होइन। भाइले त दामी दिन्छ नि, भाइ त इन्टरनेसनल लेभलमा होइन नेपाललाई रिप्रेजेन्ट गरेको मान्छे हो होइन, पहिला नि हेर्थेँ होइन। अनि त्यो दिन चाहिँ यसो भाइसँग नि भेट भइहाल्यो होइन। म टक्क लाउँछु ल, पहिला यो बिट बक्स सुन्नलाई त अलिक राम्रो हेडफोन चाहिन्छ होला, छैन इयरफोनले राम्रो काम गर्छ। प्ले गर्छु ल,
बिटबक्स गर्न गइरहेको छु सबैजनाको लागि। So make some noise for everyone.
यस्तो गर्छ होइन,
Yeah.
Sound बढाउँ ल मेरोमा।
Hey, make some noise. Yo, make some noise.
मलाई चाहिँ आउँदैन यत्तिकै रियाक्सन जस्तो गरेको ल।
I के दिन मिस्टर मिस थारू 2021 के दिन।
टाउको हल्लाउँछु ल, कुल देखिनु पऱ्यो नि, कुल।
के दिन मिस्टर मिस थारू 2021 के।
2021 दामी हान्छ है भाइ। पहिला म खासै यस्तो बिट बक्स सुन्दैन थिएँ, जस भाइले गरेदेखि चाहिँ मजा लागेन क्या। अस्ति मैले भाइको हेर्दै थिएँ होइन, के त्यो डबल ट्रिपल के तान्ने हुँदो रहेछ बिट बक्समा होइन, भाइले चाहिँ तान्दो रहेछ क्या। झन् सुन्नु न, सही तान्छ नि त्यो सही लाग्छ मलाई। यो वाला सही हो भाइ, चुमेश्वरी।
एन्ड यो चाहिँ मेरो लाइक यो चाहिँ मेरो वर्ल्ड बिटबक्स प्लेटफर्म जुन चाहिँ लाइक स्विस बिटबक्समा चाहिँ फिचर भएको थियो, जुनमा चाहिँ लाइक एभ्री बिटबक्सर रेयरली चाहिँ त्यहाँ बिटबक्स चाहिँ फिचर गरिन्छ। एन्ड म चाहिँ त्यसमा चाहिँ नेपालबाट रिप्रेजेन्ट गरेको थिएँ।
वाउ सही हो भाइ, सही हो सही हो।
एन्ड त्यसको चाहिँ म रुटिन चाहिँ गर्न गइरहेको छु। सो एकचोटि मेक सम नोइज। या
लाल सलाम भएछ नि त मेरो त,
हिँडिरहेको छु म आफ्नो जिन्दगीमा आफ्नो सोच बोकी, जिन्दगीमा लानु नै के छ र आफू र आफन्त खुसी।
म एकछिन बोल्दिनँ ल,
हिँडिरहेको छु म आफ्नो जिन्दगीमा आफ्नो सोच बोकी। ड्रप।
सुनिरहँ जस्तो लागेन क्या। पुरा त्यो ट्रम्पेट बजाए जस्तो आइरहेछ त, स्याक्सोफोन जस्तो।
अरू सुन्ने हो? या that's ल अर्को पनि मैले चाहिँ लाइक यात्री चाहिँ मैले कभर गरेको थिएँ। एन्ड जुन चाहिँ बिटबक्स के भन्छ ब्रेक स्टेसनमा चाहिँ फिचर भएको थियो, वान अफ the हिपहपको ठुलो नै लाइक ब्रेक स्टेसन ठाउँ हो।
यात्री अरे, म हो यात्री,
सो त्यसमा चाहिँ फिचर भएको थियो। And it's goes like this. Let's second make some noise. भन्नु पर्दैन होला होइन?
यात्री रे नि त, कोइन्सिडेन्स भन्नु पर्ला।
यात्री हो आफ्नो यात्राको सँग समय छ आफ्नो यात्रा, सबैजना छन् आफ्नो यात्रामा, जीवन नै हो एउटा यात्रा।
कस्तो बोल्ड स्वर निकालेको है यो।
यात्री हो आफ्नो यात्राको सँग समय छ आफ्नो यात्रा।
मैले चाहिँ भाइको धेर खिचेन कि, अरू सोल्टीले खिच्नु भएको होला यो भिडियो जस्तो लाग्यो मलाई, सरी। सो अरू हेर्नु पऱ्यो भने चाहिँ भाइकैमा गएर हेर्नु क्या, भाइको च्यानल अहिले मस्त ग्रो भइरहेछ नि त।
यात्री हो आफ्नो यात्राको सँग समय छ आफ्नो यात्रा।
अस्ति मैले सब्सक्राइब गर्दाखेरि अर्ना बियरलाई रहेछ, हाम्रो स्पोन्सर थियो।
अनि आज चाहिँ लाइक अन्ना बियर चाहिँ आज स्पोन्सर रहेछ नि यसमा। सो अन्ना बियरको चिसो चिसो कसले सुनेको छ? Let's make र
यो हेरेर बोलौँ ल, होइन यो भाइकै च्यानलमा हेर्नु, म यहाँ बोल्छु। मेरो च्यानल हो नि त, म बोल्नु परेन। भाइको अस्ति मैले हेर्दाखेरि 1 पोइन्ट कति के थियो क्या सब्सक्राइब गर्दा, अहिले भाइको चाहिँ 9 पोइन्ट कति भइसकेको छ क्या। भोलि ट्यालेन्ट मान्छेको त भइहाल्छ नि होइन, मेरो चाहिँ हुँदैन होला अहिले भोलि।
चिसो चिसो पानी झर्नाको
तर मेरो भयो भने मेरोबाट चाहिँ अडियन्स पनि सब भाइतिर जाओस् क्या होइन, यो भिडियो हेरेर।
अन्नाको।
You will go the के भन्छ अङ्ग्रेजीमा, you will go long way my bro, धेरै पर जान्छ भाइ।
Thank you everyone.
अरू पनि थियो तर धेरै खिचेन है त्यति बेला। अब गीतपछि एउटा डान्स हेरौँ। अब हामी निम्त्याउन चाहन्छौँ हाम्रो अर्को गीत, डान्स, नृत्य। सो यो डान्सको कुरा गर्दाखेरि चाहिँ यो नृत्यको, नृत्य भन्दा नि गीतको, यो गीत चाहिँ जस हाम्रो चौधरीहरूमा होइन, यस हाम्रो थारूमा चाहिँ यो गीत चाहिँ के भन्छ हौ, गेम चेन्जर गेम गीत जस्तो पनि हो क्या। किनभने योभन्दा पहिलाको होइन गीतहरू प्रायः एउटै टाइपको हुन्थ्यो क्या। मैले त्यस्तो कसैलाई उयो भन्न खोजेको होइन क्या, तर पहिला पहिलाको गीतहरू हाम्रो एउटै लाइनको हुन्थ्यो क्या, त्यस्तै त्यस्तै खालको भेरिएसन्स अलिक कम हुन्छ भन्नु खोजेको मैले, फरकपना के हो। अनि पछिबाट चाहिँ यस्तो आयो होइन, सुमधुर टाइपको स्वरको ध्वनि त्यस्तै होइन, सो गीतै भोकलै राम्रो क्या, खतरा होइन, हाम्रो अनु चौधरी गायिकाको। सो त्यस बेलादेखि चाहिँ अहिले अति धेरै भेरिएसन्सहरू आइसक्यो क्या होइन। मेरो साथीहरू पनि होइन, जस्तै रेन चौधरी होइन, त्यसरी भाइ प्रजेशहरू होइन, उनीहरूले आफ्नै छुट्टै टाइपको टेस्ट क्या, बाहिर मेन स्ट्रिम गीतहरू अरू अरू गीतहरू हुन्छ नि बाहिरको हिपहपहरू, त्यस्तोहरूलाई चाहिँ फ्युजन गरेर थारूमा नि निकाल्दैछ क्या। दामी दामी आजकल ट्यालेन्ट आर्टिस्टहरू छ नि धेरैजना होइन। सो त्यस्तै हो यो गीतको, गीत भन्दा पनि डान्सको कुरा गरौँ। यो डान्समा नाच्ने, यो गीतमा डान्स गर्ने चाहिँ होइन बहिनी नै भनौँ, एकदम क्या सानो सानो डली डली होइन, cute cute every single moves क्या, सानो सानो मुभ हुन्छ नि डान्सको। जस्तै हामी चाहिँ सानो मुभ आयो भने त एउटै स्टेपमा लगेर जोडिदिन्छौँ नि त होइन, एउटैमा त्यो। यहाँ चाहिँ सानोमा पनि 2 सेकेन्डको यस्तो पनि, 3 सेकेन्डको यस्तो पनि, त्यस्तो नि गरिदिएको छ क्या। धेरै ढिला नगरी हेरिदिउँ न, मेरो गफ सुनेर के गर्नु, हेरौँ न ल। मेरो इयरफोन कहाँ गयो? चुडी पायल कङ्गना,
चूड़ी पायल कंगना, सजन के हो जा तू सजना।
अति लाज लाग्दैछ मलाई।
हाँ देख मोरे ओठ के लाली, हाँ देख मोरे कानों के झुमका, हाँ देख मोरे ओठ के लाली, हाँ देख मोरे कानों के झुमका, हाँ देखो न रे तू मोरे आँखों के कजरा,
भन्छ मोरो सजना।
मोरे सजना, मोरे सजना,
बोलौँ केही छैन, बोलौँ।
मोरे सजना।
हेर्दा हेर्दा के बोलेको भने होला, डान्सै हेराउनु त मेरो के काम, म भएपछि त अलिअलि बोलौँ न होइन। जस म नि यस्तो प्रोग्रामहरूमा होस्ट गर्दा गर्दा होइन, जस सबै खालको गीत सुन्ने खालको मान्छे भइसक्यो क्या होइन, सबै जनरको क्या।
जोबना भइल 17 साल, कर लूं मैं श्रृंगार।
अरे सही, डान्सको मात्रै कुरा गरौँ न।
हो जोबना भइल 17 साल, कर लूं मैं
त्यो मजाले नाचेको, नाच्न आउने मान्छेको कुरै बेग्लै हुन्छ, पारै बेग्लै क्या।
प्रीतमा बन के प्रीत लगा दे, कर ले तू हमके प्यार। हाँ देख मोरे नाके नथुनिया, हाँ
नथुनिया नि क्या त त्यस्तो क्या, त्यही भने मैले सानो सानो मुभ क्या।
पायलिया, हाँ देखो न रे तू मोरे हाथों के कंगना, मोरे सजना।
भाषा नबुझे पनि होइन, गीत सङ्गीतको त्यस्तो भाषा हुँदैन क्या। लिरिक नबुझे पनि, लिरिक्स नबुझे पनि म्युजिकको फ्लोमा नाचेको भन्ने हेर्दा हुन्छ क्या, बुझिन्छ, बुझ्नै भाषा नि। पूर्वको थारू भए त्यस्तो गाह्रो हुँदैन, नर्मल प्रायः जसले पनि बुझ्छ। यसपछिको मुभहरू मलाई सही लाग्छ क्या, यस्तो गर्छ क्या,
सजनी के मन ना लागत बा तोरे बिना रे, मनवा में दिलवा में तू ही, हाँ बैठो रे मोरी धड़कनवा में, प्यार के जादू ऐसा चला दे तू ही है मिलनवा में।
छम छम टुक टुक,
छम छम नाचू मोरे सजना सजना, कहिया बराती लेके तू आईबे मोरे घरमा।
कस्तो मजाले नाचेको है, हतार नगरिकन क्या।
हाँ देख मोरे लहंगा गुलाबी, हाँ देख मोरे रूपे नवाबी, हाँ देखो न रे
म कहिलेकाहीँ एकदम हतारमा बोल्छु नि होइन, ठ्याक्कै मेरो बोली र अहिले डान्स उस्तै भइरहेछ क्या, साह्रै आनन्दको
मोरे सजना।
मोर सजना। ल यसपछि चाहिँ ताली। लामो हुन सक्ला है भिडियो होइन, हेर्दै जाउँ है। म जस्ट नरोक्ने, काहीँ पज नगरिकन ड्याङ ड्याङ दिने, जति सकिन्छ त्यति। ल यो चाहिँ हाम्रो, मैले केटाहरूको चाहिँ खिचेन क्या, खिच्नै पाएँ, खिचेन खिच्नै भएन क्या। पहिला हाम्रो केटीहरूको इन्ट्रोडक्सन राउन्ड के के हुँदै थियो, त्यो खिच्दा खिच्दै स्पेसले अलिक धक्का दियो क्या, सो चार्ज पनि टिकेन। अनि कहिलेकाहीँ त्यस्तो खिच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि खिच्नु कि रमाइलो, के अरे खिच्नु कि रमाइलो गर्नु, इन्टरटेन गर्नु, त्यो मजा लिनु क्या। त्यही भएर म चाहिँ कहिलेकाहीँ यस्तो सब चिज छोडेर टक्कै हेर्छु क्या सोल्टीले खिच्नु भएको भिडियोहरूलाई यिनीहरू।
To everyone. Thank you.
आरती जस्तो पो रहेछ त। ए यति त मैले नै खिचेको होला यिनीहरू, खिच्न नि लाज लाग्छ नि फेरि है, त्यस्तोमा नलजाइ खिच्नुपर्छ, बालै भएन। यसमा चाहिँ यहाँ राख्नु पर्ला।
As an aviation lover, I believe that when everything seems to be against you, remember that the aeroplane takes off against the wind, not with it. Hello and namaste everyone.
सही हो।
I am Neha Chaudhary, contestant number 2 from Parasi, which is located in Lumbini Zone, Western Nepal. I am doing my bachelor's second year in major English. I am here to learn and share about our culture, tradition, and to win the heart of our Tharu people as well as the whole nation. Thank you.
ताली सबको हेर्ने, हेरिदिउँ ल, 15-16 जना छ।
होइन, यसरी बोल भनेर क्या।
सुमन आयो, बेल्टार होइन, बेल्टार बेल्टारको अरे।
बेल्टार बाली खै त।
I believe in hard work. I believe in me. I am Nepali and I'm proud to be Tharu. Hello and namaste everyone.
Lal Salam.
Gor Lagache. My name is Suman Chaudhary, contestant number 3. I am from Udaipur, a multilingual district.
Multilingual district, सही हो।
I have completed my bachelor degree in IT and involving in worldly communication.
IT
I aspire to be an entrepreneur and social activist, especially working for the youth and women empowerment. The main motive to participate in this beauty pageant is to promote, preserve and explore our Tharu cultures, traditions and customs all over the world. Thank you.
ताली।
IT जग्गा हेर तर।
मानिसहरूको माझ बस्नु जसले तपाईँलाई हौसला र प्रेरणा दिन्छ।
गच्छदार चाहिँ कति बेला आउँछ?
नमस्ते, म मञ्चा कुमारी चौधरी, कन्टेस्टेन्ट नम्बर 4, सुनसरीबाट।
गच्छदार भन्नु श्रुति गच्छदार कुरा गरेको होला, फोटो हेरेको थियो क्या।
हालै म हस्तलेखा सिप सिकिरहेको छु र मेरो मेन जीवनको उद्देश्य हस्तलेखा सिप सिकेर दुर्गम ठाउँका दिदीबहिनीहरूलाई सिकाउनु हो र उहाँहरूले पनि केही न केही गर्नुहुन्छ भनेर प्रेरणा र
यहाँको गच्छदार के केटी गच्छदार सुनसरीबाट ड्रोन रे म त के
वुमेन इम्पावरमेन्टको कुरा।
हौसला दिनु हो। धन्यवाद।
खै त म्युजिक।
खै म्युजिक? मजाले बोल्छ क्या यो प्रतिभालाई।
Challenge is the other name of success. So challenge yourself to achieve success and to change yourself, go through it. Namaste, Ram Ram. From the kingdom of Tharu's King, King Dangi Sharan, I'm Pratibha Chaudhary, contestant number 5, proudly representing my beautiful hometown, Dang. Following my aim in life as a fashion designer.
एसियाको ठुलो Valley होला Dang.
Currently, I'm pursuing my knowledge in grade 12.
IQ.
I'm here to promote and preserve our culture and continue to create it. Thank you.
I love to be a gardener of Tharu community and I love to highlight each and every flowers of my garden towards the world by showcasing their marvelous beauty and talent.
एकछिन म साइड लाग्छु ल।
Namaste, I am Manika Chaudhary, contestant number 6, proudly representing Sunsari. I am 18 years old and I am the student of grade 12. My aim is to be a banker. I
Believe that I can
मिठो
ट्युबवेल banker मिठो
represent our Tharu community in
सही दिएर।
बोलेको क्या,
better way to encourage our young generation and towards the world.
मिठो तरिका क्या, क्युट टाइपको।
And by this pageant, I want to learn life skill and experience. Thank you.
Thank you. फेरि साइड लाग्छु म।
I am a girl who believe upon learning by doing. Namaste, I am Sonu Chaudhary, contestant number 7, proudly representing my beautiful hometown, Chitwan. I am enrolling student of BBA. The main purpose to participate in this pageant is I believe I can represent Tharu's art, culture and knowledge in front of the world, as well as want to abolish all these cultural deformities, also to learn and to hold the title of Miss Tharu 2021. Thank you.
Passion with compassion, ambition with vision, sweetness with sack. That's what make me unique. Namaskar, I am Binju Rajdhami, contestant number 8. I have completed medical laboratory while also pursuing my interest in modeling and fashion blog.
Lab
The main purpose is participate in this pageant, not only win this crown, also highlight our Tharu community and encourage our young generation.
Jhapa कता गएको थियो? है
Thank you.
होइन भने
thank you.
हो
हेरौँ ल सबैलाई।
पर्छ
If light is in your heart, you will find your way to the destination. Today's success will be the beginning of your tomorrow achievement. Namaste, Gorlagechi. I am Grishma Chaudhary, contestant number 9, representing the beautiful city of Sunsari, Dharan, student of BBS first year.
Grishma Dharan. Grishma भन्नु बित्तिकै मलाई याद आयो, मैले ऊ बेला चाहिँ यस्तै सोसियल मिडियामा होइन कथा लेखेको थिएँ क्या।
I am here to win the heart of the whole nation, also to learn, share, and achieve.
मेरो कथाको Character केटी क्यारेक्टर ग्रीष्मा थियो क्या।
I will serve my community through my social impact and initiative.
कहाँबाट ल कस्तो मिल्दैन क्या कहिलेकाहीँ।
Well, having interest in modeling and try to engage in work boost my self-confidence.
फेरि कथा कन्टिन्यू गर्छु, गर्नुपर्छ क्या, mood चलेको बेला म गर्छु। अब त अडियो कथा हान्नुपर्छ होला हो, त्यो सही हुन्छ होला।
I believe in learning and I'm sure that result won't affect my learning.
हेरौँ के हुन्छ।
Thank you.
ठिक छ, राम्रो थियो। कोही कोहीको छुटेको होला होइन, फेरि मेरो चाहिँ देखाएन भने जस्तो होइन ल। मैले जे जे छ मसँग फुटेज त्यही त्यही राखेको है, होइन बायस्ड खालको होइन क्या, के भन्छ त्यो, त्यस्तो होइन।
थारू की बेटी थारू की शान, आपन वेशभूषा आपन पहिचान, थारू सांस्कृतिक विविधता नेपाल के मान।
जस्तै यो पुरै खिच्न पाएको छैन, सक्यो क्या। को आएको
यदि कसैले मलाई तिम्रो पहिचान के हो भनेर सोध्छ भने म मेरो संस्कृति भन्न रुचाउँछु र यसमा म आफूलाई गर्व गर्दछु।
नेपालीमा
हामीसँग थुप्रै धर्म, संस्कृति अनि रङ्गहरू होलान्, तर हामी सबै नेपाली हौँ। नमस्ते सबैजनालाई, म पुष्पा चौधरी, प्रतियोगी अङ्क 11, यो देशको मुटु सुन्दर सहर बुटवलबाट। म हाल स्नातक तह उत्तीर्ण गरी यस प्रतियोगितामा भाग लिन आएकी छु। मेरो पहिचान र अस्तित्व थारू समुदायसँग जोडिएको हुनाले म आफ्नो कला, संस्कृति र वेशभूषालाई यो देशमा मात्र नभई विश्वभर चिनाउन चाहन्छु।
फ्लुएन्ट नेपाली
धन्यवाद।
सही है नेपाली, नेपाली प्रश्न सही हो क्या। नेपाली खतरा
इङ्ग्लिस नेपाली भनेको कस्तो भन्दाखेरि जेमा बोलोस् होइन, तर मान्छेलाई आफूले भन्न खोजेको कुरा बुझाउन सक्नु पऱ्यो क्या होइन।
सकि नसकी इङ्ग्लिस बोल्नुपर्छ।
इङ्ग्लिस बोलेर मात्र हुँदैन क्या, बुझ्नु पऱ्यो क्या मान्छेले, मेन त त्यो हो नि त नि।
सयौँ थुङ्गा फुलका हामी, एउटै माला नेपाली, जीवित देवी कुमारीको राष्ट्र हाम्रो पहिचान छ नेपाली।
जस्तै मैले कहिलेकाहीँ मिस्टेक गर्छ नि,
तैपनि लैङ्गिक हिंसामा हाम्रो समाजले बजाउँछ जोड जोडले ताली।
म त के गरौँ,
राम राम नमस्कार। म प्रतियोगी अङ्क 12 प्रेरणा चौधरी, थारू पहिचानका लागि बृहत आन्दोलन भएको सहर टिकापुरबाट प्रतिनिधित्व गर्दैछु।
जस्तै मैले जुनै भाषा भए पनि होइन, बिच बिचमा इङ्ग्लिस हाल्छु नि कहिलेकाहीँ होइन, बिग्रे नि जे भए पनि होइन, मेन त मान्छेले बुझ्नुपर्ने हो क्या होइन।
पेसाले म आर्किटेक्ट इन्जिनियर र आफ्नो पेसाको माध्यमबाट थारू कला संस्कृतिको कला केन्द्र स्थापना गरी त्यसको संरक्षण र प्रवर्धनमा टेवा पुर्याउँदै विश्वको सामु हाम्रो पनि अस्तित्व छ भनेर बोध गराउनु मेरो उद्देश्य हो।
अफिसियल चिजमा चाहिँ अलिकति भाषा मिलाउनु पर्छ कि, तर यताउति मेसेज दिनेमा यता त्यस्तो फरक पर्दैन जस्तो लाग्छ मलाई।
धन्यवाद।
खै के हो, फेरि धेरै जान्ने भयो भन्दा मलाई।
Life is a journey, so I believe in struggle and hard work because success cannot be achieved so easily. Namaste, Ram Ram. I am Niru Tharu from Bardiya, contestant number
कति मिनट भएछ खिचेको? 15 minute भइसक्यो त।
Doesn't become reality by magic.
आमामा।
It takes sweat, determination and hard work. Namaste, Gor Lakchun. I am contestant number 17, Shruti Gachhadar, proudly representing the industrial state, Sunsari. I am a CA student and I aspire to be a successful business person because I believe that life is all about wanting, trying and learning.
Gachhadar. तर उयो भयो क्या, second भयो क्या, first runner up second भयो।
I have learned from every event of my life, which has fueled me with the passion to become Miss Tharu.
First त को चिनिहाल्नुहुन्छ नि अब।
Thank you very much.
खतरा थियो यसले।
अब
Always emphasize Tharu culture to be followed in each of our activities that we perform.
hello उत्सव, के छ यार? यति बेला मलाई साथीले भिडियो पठाऊ भनिरहेको थियो क्या, अनि यता अरू दर्शकहरू त्यही video खिचेको उत्सवको लागि।
Keeping it alive, we can keep our nation alive.
यता contestant बोल्दैछ,
Thank you.
हेर्ने एउटा
पडोसी हजुर के तपाईँको छिमेकी कहाँको?
उयो फर्स्ट हुने केटी, अब मिस थारू हुने
गाईघाट।
I'm strong, I'm powerful, and I'm unstoppable.
केटी फर्स्ट नहुनु, Gaighat बारी, Gaighat.
Namaste everyone, my name is Liva Tharu, proudly representing beautiful Udaipur. Contestant number 16. Being a law student and Tharu in specific, I have always inspired and shared my culture, not just within my circle, but beyond it. As a travel lover and a joyful person, I have always believed in a better world. And this belief of mine has always motivated me for achieving the goal of my life, providing service. I believe in myself and my belief is strong enough to hold me up as a strong and a bold woman. Thank you.
Phone आएको कि तिमीले गरेको?
यति पठाइदिउँ न।
उही भएको फर्स्ट। अहिले चाहिँ लाइन गएको छ, लाइन गइसकेको छ, त्यही भएर म अब यसरी ग्रिन स्क्रिन गरिराख्न मिल्दैन। टक्क म चाहिँ एउटा पर्फर्म राख्छु होइन, राख्छु भन्दा नि जीपी सिरिज भनेको हाम्रो प्रजेश भाइको जीपी सिरिज भनेको चाहिँ जी फर गौरव भाइ थियो हाम्रो प्रजेश भाइको साथी, पी फर प्रजेश, दुईजना केटाहरूले हाम्रो भाइहरूले चाहिँ मिलेर यस्तो गीतहरू निकाल्छ क्या, थारू म्युजिकहरू, दामी दामी गीतहरू। भाइको पर्फर्मेन्स राख्छु अनि म साइड लगाएर ट्याक्क राखिदिन्छु, अनि अर्को भिडियो अर्को एपिसोड लिएर आउँछु अहिले। ल साइनिङ अफ, ल ल बाई। हेर्नु होला प्रजेश भाइको एकदम भोलिको फ्युचर थारू स्टार।
सजना हमर हमरा लैला आबै छै, ओकरा देखावेला हम श्रृंगार करै छै। हो सजना हमर हमरा लैला आबै छै, ओकरा देखावेला हम श्रृंगार करै छै। सजना से मिलेला मन मतल रहल छै, जल्दी से बरियाती लैके आबै छै। हम ओकर दुल्हिन बनबै, ओ हमर दूल्हा बनतै।
मेरो नाम चाहिँ प्रजेश कानगोई, कतिले चिन्नुहुन्छ होला थाहा छैन। ओके then हाम्रो नेक्स्ट सङ छ सुन्डारे। कतिजना सुन्नु भएको छ उसको?
सुनरारे गीत कतिजनाले सुन्नु भएको छ?
मैले पनि सुनेको छु।
सुन्नु भएको छ भने म अहिले गाउन गइरहेकी छु र मसँग गुनगुनाइदिनु होला ल।
भ्याज त।
Track please.
Please.
तोरे हँस्ने हमर खुसी छेके,
मन परेन हो?
जहिया से ये सजना हमारे दिल में त्या, सपना में भी कुछ बने हमें तोरे कन्या। टिप टिप पानी बनी के जिंदगी में ये लै खुशी आनी दुख के त्या कम कर लै।
मन गर्छ तोरा हमें देखते रहो, नैनवा में त्या तोरा हमें प्रेम करछुन। सुनरी गे सुनरी गे सुनरी छाया हमर त्या तही रहछै हमर साथ। सुनरी गीत हमर त्या तोरे सुनछुन हम दिन रात। सुनरा जादू कुन करलै अस्करे करछिन हम बात। सुनरी गे सुनरी गे। एक दिन बात नै करी के रहे नै सक्छन्, नैनवा में त्या तोरा हम प्रेम करछुन। सुनरी गे सुनरी गे सुनरी छाया हमर त्या तोही रहछै हमर साथ। सुनरी गीत हमर त्या तोरे सुनछुन हम दिन रात। सुनरी जादू कुन करलै अस्करे करछिन हम बात। सुनरी